बालेन शाहको नेतृत्व सरकारले गरेको निर्णयलाई मानेर सबै पैसा तिरेर म समाज कल्याण परिषद अहिलेको मन्त्री सीतावादीजीलाई पनि धन्यवादै दिन चाहन्छु, बालेन शाहलाई पनि धन्यवाद दिन चाहन्छु। ठिक छ, सरकारी पैसा तिर्नुपर्छ, बकौताहरू तिर्नुपर्छ। म एक यो देशको सचेत नागरिक, इमान्दार नागरिक, म देशको लागि काम गरेको मान्छे, जनताको लागि काम गरेको मान्छे, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने एजेन्डा बोकेर आएको मान्छे हुँ। म व्यतिथि, विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध लडेको मान्छे म। पीडितको लागि मैले जहिले पनि आवाज उठाएको मान्छे, आवाज बिनहरूको आवाज बोकेको मान्छे म। कुन चाहिँ एजेन्डा रिपोर्टर्स क्लबबाट बहस भएन, नक्कली भुटानी शरणार्थीमा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ रिपोर्टर्स क्लबमा। र म यस्तो मान्छे हुँ पत्रकार साथीहरू, ठुल्ठुला छ नि सरकारी जग्गा, घर, बिल्डिङ, भवन अतिक्रमण गरेर त्यहाँ रजाई गर्नेहरूलाई खबरदारी गरेर समाचार लेख्ने मान्छे म हुँ। कारबाही गर्नुपर्छ भनेर धोबी खोलादेखि हरेक ठाउँको सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरूको प्राइम टिभीमा सबभन्दा बढी रिपोर्टिङ गर्ने मान्छे म हुँ। रिपोर्टर्स क्लब नेपाल 2054 साल चैत्र 17 गते स्थापना भएको र पहिलो वक्ता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईले उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लबको इतिहास लामो छ। रिपोर्टर्स क्लब नेपाल जस्तोसुकै परिस्थितिमा पनि आरो अवरोमा हरेक सङ्कटको बेलामा पनि रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्यो। कर्फ्यूको बेला पनि रिपोर्टर्स क्लबले कार्यक्रम गर्यो। राजा ज्ञानेन्द्र शाहको शासनकालमा पनि कर्फ्यू लागेको थियो, पुतली सडकमै रिपोर्टर्स क्लबले कार्यक्रमहरू गर्यो, नगरेको होइन। जेनजी आन्दोलनको बेला पनि रिपोर्टर्स क्लबले कर्फ्यू लागेकै बेलामा भदौ 25 गते रिपोर्टर्स क्लबमा अहिलेको गृहमन्त्री सुदन गुरुङ र जेनजी नेताहरू सबैलाई बोलाएर जेनजीहरूको एजेन्डाको बारेमा सार्वजनिक गर्यो, एजेन्डै सार्वजनिक गर्यो। जेनजीहरूले आन्दोलन गरे, आन्दोलन सफलतामा गयो, उपलब्धि प्राप्त भयो। जेनजीहरूको एजेन्डा स्थापित गराउन अझै पनि म लागि परेको छु। मैले जेनजीहरूलाई साथ दिएँ, जेनजीहरूको आन्दोलनलाई साथ दिएँ र जेनजीहरूले उठान गरेको मुद्दालाई मैले साथ दिएको, खुलेर मैले साथ दिएको मान्छे म अहिले पनि भन्छु म। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पनि न्युज 24बाट उहाँले ग्यालेक्सी टेलिभिजनमा आएर फेरि राजनीतिमा आउने, राजनीतिमा पत्रकारितालाई छोडेर राजनीतिमा आउने घोषणा गरिसकेपछि रिपोर्टर्स क्लब नेपालमै आएर उहाँले आफ्नो एजेन्डा सुनाउनु भएको थियो। रिपोर्टर्स क्लबको इतिहास लामो छ। भारतको अहिलेको रक्षा मन्त्री राजनाथ सिंह रिपोर्टर्स क्लबमै आएर बोल्नुभयो। भारतको स्वर्गीय राष्ट्रपति प्रणब मुखर्जी रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो। धेरै नेताहरू, भारतको विदेश मन्त्रीहरू सुषमा स्वराजहरू, धेरै सीताराम येचुरीदेखि, देवी त्रिपाठीदेखि, करण सिंहदेखि भारतका दिग्गज नेताहरू शरद यादवदेखि, लालु यादवदेखि नीतिश कुमारसम्मले रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो। यसको इतिहास लामो छ। धेरै देशका राजदूतहरू, जापानका पूर्व प्रधानमन्त्रीदेखि चिनिया उच्च नेताहरूले पनि रिपोर्टर्स क्लबमा आएर बोल्नुभएको छ। म लामो कुरा गर्न चाहन्न। रिपोर्टर्स क्लबको इतिहास, वर्तमान र भविष्यको कुरा गरिरहँदाखेरि सबै कुरा तपाईँहरूलाई थाहा छ। रिपोर्टर्स क्लब कस्तो संस्था हो, नेपाली पत्रकारितामा रिपोर्टर्स क्लबले कसलाई पुरस्कृत गर्यो, कसलाई अभिनन्दन गर्यो, नेपालको पत्रकारितालाई व्यावसायिकतामा लिएर जानको लागि सोसल मिडियालाई तत्कालीन सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारले त्यतिखेर बन्द गर्दाखेरि पनि ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्यो। सोसल मिडियाको पक्षमा ऋषि धमला जहिले पनि उभिएको छ। नेपालको सोसल मिडियालाई व्यावसायिकतामा लानुपर्छ, यसलाई बलियो बनाउनुपर्छ, संस्थागत गर्नुपर्छ र अबको पत्रकारिता भनेको सोसल मिडिया नै हो। यो देशलाई रूपान्तरित गर्ने, परिवर्तन गर्ने, जनताको एजेन्डा बोक्ने भनेर ऋषि धमलाले खुलेर बोलेको छ। म तपाईँहरूलाई पत्रकारकै रूपमा मान्छु र पत्रकारिताकै रूपमा तपाईँहरूको लागि नेपालको पत्रकारिताको इतिहासलाई, वर्तमानलाई, भविष्यलाई हामीले विभिन्न पाटोबाट हेर्ने हो भने पनि नेपालको पत्रकारितामा अहिले देखेको पत्रकारिता भनेको, प्रभावकारी पत्रकारिता भनेको तपाईँहरू नै हो। सोसल मिडियाको ठुलो प्रभाव समाजमा छ। म त्यतातिर पनि जान चाहन्न। म प्रिन्ट मिडियाबाट काम सुरु गरेको, हक्करबाट काम सुरु गरेको मान्छे 2046 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा गणेशमान सिंहको घरमा भएको, त्यतिखेर माघ 5, 6 र 7 गते एउटा बैठक थियो। त्यतिखेर स्वर्गीय भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर पनि सहभागी हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायत धेरै नेताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो बैठकको रिपोर्टिङ गरेर म पत्रकारितामा आएको मान्छे, पहिलो मेरो रिपोर्टिङको यात्रा। म पत्रकारिता गर्दा गर्दै 14 वर्षको उमेरमा 7 दिन प्रजातन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लागेको कारणले हिरासतमा बसेको मान्छे म। यो देशको हरेक आन्दोलनमा घटनाक्रमलाई मैले राम्रोसँग हेरेको छु, बुझेको छु, निहालेको छु र म साक्षी पनि हुँ। 46 सालको जनआन्दोलनको म जेनजी पुस्ता हुँ, सक्रिय। त्यतिखेर सडकमा आएको मान्छे म 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे म। कहिले पनि मैले यो देशको छ नि प्रजातन्त्रको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि सम्झौता गरिनँ। म यो देशमा नेताहरू भ्रष्ट भयो भनेर रिपोर्टर्स क्लबमा धेरै बहस गर्ने मान्छे। पुराना दलका ठुला नेताले गल्ती गरे काम गर्न सकेन भने सबभन्दा बढी बहस कहाँ भयो? रिपोर्टर्स क्लबमा भयो। तपाईँहरू सबै साक्षी हुनुहुन्छ पत्रकार साथी। र रिपोर्टर्स क्लब नेपालको इतिहास, नेपाली पत्रकारितामा आउने पुस्ताले पनि सम्झिरहने, स्मरण गरिरहने र त्यहाँ गएर रिपोर्टिङ गर्ने साथीहरू, पत्रकार साथीहरूले पनि गर्व गर्ने गरी हामीले काम गरेका छौँ। हामीले पीडितहरूलाई ठाउँ दिएका छौँ। आज पीडितहरू कहाँ गएर बोलिराखेका छन्? देशभरिका पीडितहरू त्यहाँ आउँथे, हरेक क्षेत्रका पीडित। को आएन भन्नुहोस् त? कुन चाहिँ एजेन्डा रिपोर्टर्स क्लबबाट बहस भएन? नक्कली भुटानी शरणार्थीमा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ रिपोर्टर्स क्लबमा। दलितहरूको मुद्दामा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ। मधेस आन्दोलन भइरहँदाखेरि रिपोर्टर्स क्लबकै ब्यानरमा मधेसको आन्दोलनको सम्झौता गराउने मान्छे पनि म हुँ। 7 दल र मधेसवादी दललाई एकै ठाउँ राखेर रिपोर्टर्स क्लबको ब्यानरमा हरेक आन्दोलन। र तपाईँहरूलाई थाहा छ, राजाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र जनसरकारको प्रमुख डाक्टर बाबुराम भट्टराईलाई एकै ठाउँमा राखेर जो अहिले जलेको संविधान सभा र संसद भवन अहिले जलेको त्यो ठाउँमा राखेर मैले शान्तिको लागि दुवै नेतालाई हात मिलाएर अब मिलेर जानुको विकल्प छैन भनेको मान्छे। सशस्त्र द्वन्द्वको अन्त्य हुनुपर्छ, देशमा शान्ति, विकास र समृद्धि अगाडि बढ्नुपर्छ भनेर 2059 साल चैत्र 17 गते डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दलाई एकै ठाउँमा राखेको, राजाको प्रधानमन्त्री र जनसरकारको प्रधानमन्त्रीलाई। त्यतिखेर ठुलो न्युज बन्यो, रिपोर्टर्स क्लबमाथि ठुलो आक्रमण पनि भयो। म राजाको शासनको समयमा रिपोर्टर्स क्लबमाथि के के भयो म त्यतातिर पनि जान चाहन्न। मैले जनताको लागि लडेको थिएँ, सिस्टमको लागि, प्रजातन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे। म जहिले पनि श्रमजीवी पत्रकारको पक्षमा उभिएको मान्छे। म आफै पनि श्रमजीवी हुँ, अझै पनि 18 घन्टा काम गर्छु। तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई अभिनन्दन गर्दै, सल्युट गर्दै म भन्न चाहन्छु, फेरि पनि मलाई तपाईँहरू जस्तै क्यामेरा बोकेर फेरि पनि रिपोर्टिङमा गएर जनताका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने सोच पनि छ, नभएको होइन। म आफूलाई अहिले पनि रिपोर्टरै मान्छु, तर समय र परिस्थितिले तपाईँहरू सफल रिपोर्टर बन्नु भएको छ। तपाईँहरूले उठान गरेको मुद्दा राष्ट्रिय बहस हुन्छ, म गर्व गर्छु। मैले सोध्ने प्रश्नहरू आज तपाईँहरूले सोध्नु भएको छ। हरेक ठाउँमा हाम्रो युवा पुस्ता, जेनजी पुस्ता नेपाली पत्रकारितामा हाबी भयो। वाह वाह जेनजी साथीहरू, पत्रकारितामा तपाईँहरूको भूमिका र योगदान कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। तपाईँहरूको पत्रकारितामा जुन किसिमको निपुणता छ, क्षमता छ, जुन किसिमको एक्सन ओरिएन्टेडको रूपमा आउनु भएको छ, निर्धक्कसँग प्रश्न सोध्नुहुन्छ, म गर्वले छन्, मेरो छाती फुल्छ, फुक्छ, म गौरवान्वित हुन्छु। नेपाली पत्रकारितामा वाह वाह युवा पुस्ता आयो, तर आज रिपोर्टर्स क्लब बन्द भयो। रिपोर्टर्स क्लबले धेरै किसिमको चुनौतीहरू पार गर्दै आएको थियो। हामी लामो समय भुर्कुटी मण्डपमा बस्यौँ, करिब 10 वर्ष। 2072 सालमा भूकम्प आयो, विनाशकारी भूकम्प। पुतली सडकमा रहेको रिपोर्टर्स क्लब पनि छेद विच्छेद भयो। त्यसपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले मलाई बोलाएर भन्नुभयो, रिपोर्टर्स क्लब कहाँ राख्नुहुन्छ तपाईँ, कसरी चलाउनुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने प्रधानमन्त्रीज्यू मलाई भुर्कुटी मण्डपको एउटा भवन दिनुहोस् न भनेर भन्दाखेरि उहाँले मलाई स्पष्ट भन्नुभएको थियो, पैसा तिर्ने हो भने मात्रै दिन्छौँ भनेर भन्नुभएको थियो। स्पष्ट कुरा भन्छु, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ सुशील कोइराला। त्यतिखेर मन्त्री हुनुहुन्थ्यो सीता खड्का, समाज कल्याण मन्त्री हुनुहुन्थ्यो। उहाँले बोलाउनु भयो सीता खड्कालाई, सुशील कोइरालाले बालुवाटारमा मलाई पनि बोलाउनु भयो। ल ऋषि धमलालाई समाज कल्याण परिषदसँग सम्झौता गरेर 38,700 म रिपोर्टर्स क्लब दिने, अफिस राख्नको लागि दिने, रिपोर्टर्स क्लबको अफिस राख्नको लागि दिने भनेर निर्णय गर्नुभयो। त्यो निर्णयलाई मानेर अहिलेसम्म आजको दिनसम्म
के अरे पुलिसले वार्निङ देखाएर अहिले चेन लगाइदिन्छ अरे है।
हामी स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छौँ साथीहरू, हामीले पैसा आज तिर्यौँ, राज्यलाई तिर्नुपर्ने पैसा रिपोर्टर्स क्लबले तिरिसकेको छ। आज म तपाईँहरूलाई यो पत्रकार सम्मेलनमा किन बोलाएको छु भन्दाखेरि राज्यलाई तिर्नुपर्ने पैसा रिपोर्टर्स क्लब नेपालले तिरेको छ। म सबैलाई भन्न चाहन्छु, पैसा तिर्नुपर्छ, पैसा तिर्नुपर्छ। भुर्कुटी मण्डमा जसले सरकारी भवन लिएर बसे सबैले तिर्नुपर्छ। मैले सुरुदेखि नै भनेको, राज्यले गरेको निर्णयलाई मैले मानेर आज हामीले सबै पैसा तिरेर समाज कल्याण परिषदलाई त्यतिखेर भएको सम्झौता अनुसार हामीले तिर्नुपर्ने सबै पैसा नेपाल सरकारलाई तिरेको छ, समाज कल्याण परिषदलाई तिरेको छ। किन भन्दाखेरि राज्यको नीति र निर्णयलाई मान्नुपर्छ, आत्मसात गर्नुपर्छ भन्ने मान्छे हो म। राज्यको नीति र निर्णयलाई आत्मसात गरेर जानुपर्छ, राज्यले भनेको कुरा मान्नुपर्छ। र म यस्तो मान्छे हुँ पत्रकार साथीहरू, ठुल्ठुला छ नि सरकारी जग्गा, घर, बिल्डिङ, भवन अतिक्रमण गरेर त्यहाँ रजाई गर्नेहरूलाई खबरदारी गरेर समाचार लेख्ने मान्छे म हुँ। कारबाही गर्नुपर्छ भनेर धोबी खोलादेखि हरेक ठाउँको सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरूको प्राइम टिभीमा सबभन्दा बढी रिपोर्टिङ गर्ने मान्छे म हुँ। त्यसैले मैले बालेन शाहको नेतृत्व सरकारले गरेको निर्णयलाई मानेर सबै पैसा तिरेर म समाज कल्याण परिषद अहिलेको मन्त्री सीता वादीजीलाई पनि धन्यवादै दिन चाहन्छु, बालेन शाहलाई पनि धन्यवाद दिन चाहन्छु। ठिक छ, सरकारी पैसा तिर्नुपर्छ, बकौताहरू तिर्नुपर्छ। म एक यो देशको सचेत नागरिक, इमान्दार नागरिक, म देशको लागि काम गरेको मान्छे, जनताको लागि काम गरेको मान्छे। त्यसैले मैले आज तपाईँहरूलाई बोलाएको मेन कारण र उद्देश्य भनेको रिपोर्टर्स क्लब नेपाल 2.5 महिनादेखि बन्द थियो। तपाईँहरूको समाचारको खानी भोलिबाट सरकारले रिपोर्टर्स क्लब नेपाल सुचारू गरिदियोस् भन्ने मेरो आग्रह हो, त्यो ताला खोलिदियोस् भन्ने मेरो आग्रह हो। मैले तिर्न पनि पैसा तिरेको छु। म समाज कल्याण परिषद र समाज कल्याण परिषदका अध्यक्ष हुनुहुन्छ मन्त्री सीता वादी, प्रधानमन्त्री बालेन्द्र शाह, सबैलाई भन्न चाहन्छु, साथीहरूलाई म के भन्न चाहन्छु भने देशभरिको र 3 करोड नेपाली जनता, नागरिक समाज, दलहरू र अहिले वर्तमान सरकार बालेन शाहको नेतृत्व सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि म भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने एजेन्डा बोकेर आएको मान्छे हुँ। म व्यतिथि, विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध लडेको मान्छे म। पीडितको लागि मैले जहिले पनि आवाज उठाएको मान्छे, आवाजविहीनहरूको आवाज बोकेको मान्छे म देशमा। त्यसैले म के भन्न चाहन्छु भने सरकारको निर्णयलाई मानेर मैले पैसा तिरेको छु। धेरै दुःख गरेर तपाईँहरूको मायाले तपाईँहरूलाई अभिनन्दन गर्दै भन्न चाहन्छु, रिपोर्टर्स क्लब बन्द भएको दिन मलाई निन्द्रा पनि लागेन, किनभने रिपोर्टर्स क्लब यो देशको सञ्चार जगतको एउटा साझा संस्था हो। यो देशको र जनताको लागि लडेको, जहिले पनि पीडितहरूलाई साथ दिएको संस्था हो। पीडितहरूलाई, आवाजविहीनहरूको आवाजलाई साथ दिएको संस्था हो रिपोर्टर्स क्लब। सोध्नुहोस्, राउटेलाई सोध्नुहोस्, वादी समुदायलाई सोध्नुहोस् र हरेक जनजाति, आदिवासी, महिला, दलितलाई सोध्नुहोस्, रिपोर्टर्स क्लबले कति काम गर्यो। र हाम्रो देशमा महिलाहरू अझै पनि पीडामा छन्। महिला हिंसा कामै छ, त्यसको अन्त्यको लागि रिपोर्टर्स क्लबले पहल गर्यो। बलात्कारीलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। धेरैलाई न्याय दिलाएको संस्था पनि हो रिपोर्टर्स क्लब। धेरै मान्छेहरूले त्यहाँ पत्रकार सम्मेलन गरेर उपचार गर्न नपाएका मान्छेहरूलाई सहयोगी हातहरू अगाडि बढाएर सहयोग जुटाएको संस्था पनि हो रिपोर्टर्स क्लब। त्यसैले म सरकारलाई, प्रधानमन्त्रीलाई धन्यवाद दिँदै भन्न चाहन्छु, काम यो सरकारले गर्न चाहेको छ, गर्न खोजेको छ, समाजलाई सुधार्नको लागि, सुशासनको लागि यो राम्रो पक्ष हो। त्यसैले ऋषि धमला जहिले पनि सुशासनको पक्षमा छ, भ्रष्टाचार अन्त्यको पक्षमा छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छ र लोकतन्त्र विधिको शासनको पक्षमा छ, कानुन राज्यको पक्षमा छ। संविधान सभाबाट संविधान ल्याउनको लागि ऋषि धमलाले के गरेन? नेपालमा 62-63 सालको जनआन्दोलन सफल पार्न ऋषि धमलाले के गरेन? सडकबाट कति आन्दोलन गर्यो, सबै कुरा नेपाली जनतालाई थाहा छ। त्यसैले सबै देशको राजदूतहरू त्यही रिपोर्टर्स क्लबमा गएर बोल्नुहुन्थ्यो, सबै देशको हरेक मान्छेहरू त्यही रिपोर्टर्स क्लबमा गएर बोल्नुहुन्थ्यो, त्यही रिपोर्टर्स क्लबमा आएर बोल्नुहुन्थ्यो। आज रिपोर्टर्स क्लब बन्द छ। म यति नै भन्छु साथीहरू, म लामो कुरा गर्न चाहन्न। आज रिपोर्टर्स क्लबलाई तपाईँहरूको माया छ, स्नेह छ, प्रेम छ, सद्भाव छ, सहयोग छ। रिपोर्टर्स क्लब अब सुचारू हुन्छ। रिपोर्टर्स क्लबले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार अन्त्यको पक्षमा र जनताका हरेक एजेन्डाको पक्षमा काम गर्नेछ। जनतालाई जहिले पनि साथ दिनेछ। मेरो लागि सबभन्दा ठुलो कुरो देश र जनता हो। म स्वतन्त्र नागरिक अभियानको एउटा नेतृत्वकर्ताको नाताले, स्वतन्त्र नागरिक अभियानको एउटा नेतृत्वकर्ता अध्यक्षको नाताले भन्न चाहन्छु, म यो देशको नागरिकको हक, हित र सम्वर्धनको लागि काम गर्नेछु, देशको जनतालाई सम्पन्न बनाउनेछु र वर्तमान सरकारले चालेको राम्रा कामहरूलाई, कदमहरूलाई साथ दिनेछु र देशमा सुशासन आउँछ, सुशासन ल्याइन्छ, सुशासन अगाडि बढाइन्छ, सुशासनको विकल्प छैन। वर्तमान सरकारको 100 दिनको एजेन्डा पनि मुख्य एजेन्डा सुशासन हो। त्यसलाई सफल पार्न ऋषि धमला लाग्नेछ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै रिपोर्टर्स क्लब नेपाल अझ राम्रोसँग, प्रभावकारी रूपमा, सशक्त रूपमा यो देशको जनताको एजेन्डा बोकेर, यो देशको हरेक घटनालाई राम्रोसँग समीक्षा गरेर सकारात्मक सोच र चिन्तनका साथ वैचारिक बहस गर्ने एउटा थलो साझा मञ्च देश बनाउने कुरामा, देश निर्माण गर्ने कुरामा, देशमा विकास गर्ने कुरामा, लोकतन्त्र, विधिको शासन, कानुन राज्यको पक्षमा आफूलाई उभ्याएर देशको समग्र विकास र समृद्धि, हित र जनताको चाहना अनुसार काम गर्ने एउटा साझा संस्थाको रूपमा अगाडि बढ्नेछ। त्यसमा तपाईँहरूको सहयोग र समर्थन प्राप्त हुनेछ भन्दै जय पत्रकार साथीहरू, तपाईँहरूको जय होस्।